उहाँ मात्रै प्रामाणिक मान्छे अहिले लिडरहरूमा हर्क साम्पाङ।
जिम्मा लिन सक्छौँ, तर त्यही त जिम्मा लिन सक्छौँ, तर कुलमानजी चाहिँ शङ्कामै छ भन्ने कुरो
उहाँ चाहिँ विवादित पात्र हो भन्नु।
होइन, उहाँको विषयमा त विभिन्न कुराहरू आएको छ, टुन्डेल हार्डवेयरको कुरा आएको छ, जस्तो उहाँको अरू कुराहरू।
स्पष्ट भयो।
अस्ति भर्खर प्रकाश तिमल्सिना भन्ने नागरिकको पत्रकारले, पहिला नागरिकको पत्रकारले 90 करोडको घर अमेरिकामा उहाँले किन्नुभयो कसैको नाउँमा, त्यो फिर्ता गर्न खोज्दा उनले दिएन खाइदियो भनेपछि त्यसमा उहाँले मानहानि हाल्न सक्नु भएको छैन, होइन?
हजुर।
के हो त, जस्तो मलाई झुटो आरोप लगाउने भनेर उहाँ त क्याबिनेटको मिनिस्टर हो नि, उहाँले तत्काल मानहानि गर्न सक्नुहुन्थ्यो, त्यो गर्नु भएको छैन।
ए हजुर हजुर
हर्क साम्पाङज्यू मात्रै त्यस्तो व्यक्ति हो जो पार्टी स्थापना गरेर आउँदा कुनै काहीँ केहीको एक रुपियाँको विवाद छैन, उहाँले दिनुभएको छ, गर्नुभएको छ। महान व्यक्तित्व र त्याग गरेको व्यक्तित्व भनेको उहाँ। मैले दुईटा पात्र देखेँ यो बिचमा, निष्कलङ्क सत्तामा पुगिकन काहीँ कतै कुनै दाग नलागेको विद्यादेवी भण्डारी, हेर्नुहोस् है, साँचो बोल्नुपर्छ, उहाँ कुनै करप्सनमा जोडिनु भएन, असल व्यक्तित्वको रूपमा आउनुभएको छ र पार्टी स्थापना गरेर आएको व्यक्तिमध्ये हर्क साम्पाङज्यू नै त्यो पात्र हो जसलाई एउटा कुनै दाग कुनै धब्बा केही छैन।
हजुर हजुर हजुर।
अब झुटो आरोप लगाउन त जति पनि पाइयो, जे पनि भन्न पाइयो, तर प्रमाणित गरेर देखाउने एउटा ठाउँ छैन। देशको लागि त्याग गर्न आएको, माटोले जन्माएको भूमिपुत्र असल व्यक्ति भनेको हर्क साम्पाङज्यू नै हो।
भन्छ नेपालमा, भन्छ नेपालमा।
बालेन शाहको बारेमा चाहिँ के छ?
बालेन शाह एकदमै कन्ट्रोभर्सीमा जोडिएको, सिंहदरबार जलाउने कुरामा
त्यो त सेनाले प्रकाशित पारिसक्यो नि, फेरि तपाईँ जस्तो मान्छेले त्यसो भन्ने हो।
होइन, त्यस्तो होइन। तपाईँको हामीले देशभक्त, सुन्नु न, म तपाईँलाई भन्छु, देशभक्त रक्षक भनेको सेनाको भूमिकामाथि पनि प्रश्न उठिसकेको छ।
सेनाले प्रकाशित,
हामीले यत्रो तारिफ गरेको सेना आफै किन टुरु टुरु हेरेर बस्यो, आफ्नो बारुण यन्त्र दमकल किन पठाएन भन्ने कुरो त छ नि त।
त्यो त तपाईँहरूको आरोपमाथि आरोप भनेर भनिसक्यो त सेनाले।
त्यसकारण
फेरि तपाईँहरूले सेनालाई पनि जबरजस्ती राजनीतिमा तान्नु खोज्दै हुनुहुन्छ, फोहोरी राजनीतिमा तान्नु।
आफ्नो होइन, जेनरल साहबले आफ्नो तर्फबाट स्पष्टीकरण दिनुभयो, तर जनता अझै चित्त बुझाउन मानिरहेको छैन, किनभने सेनाको दमकल निष्क्रिय भएकै हो र सिंहदरबार चलेको हो। र बालेन शाह भन्ने मानिसले, म मानिसै भन्छु, उपत्यकावासीलाई त धोका दिए दिए देशवासीलाई पनि भड्कारोमा हाल्यो।
कसरी धोका?
कसरी भने उपत्यकाभित्र उनले जुन कमिटमेन्ट गरेर आएका थिए त्यो केही पनि पुरा भएन। योभन्दा बढी त केशव स्थापितले विकास गरेका थियो। तपाईँलाई एउटा कुरो भन्छु, बालेन शाहले भनेको त्यही फुटपाथ बनाए, यो गरे उ गरे, सडक विभागले होइन, ए बाबा अरबौँ खरबौँको बजेट छ, त्यति त गर्न सकिन्छ नि।
हो हो, फोहोर फोहोर एउटा चाहिँ उठाए है।
तर हर्क साम्पाङज्यूको कामको तुलनामा उहाँको 5% पनि छैन। म त धरानमै गएर हेरेको छु।
तर तपाईँले यसरी हर्क साम्पाङको बारेमा बोलिरहँदाखेरि तपाईँलाई चाहिँ पैसा दिएर के भन्छ भिडियोमा बोल्नु लागेको भनेर पनि मान्छेले कमेन्ट गरेको देखियो क्या। फेरि
कठै बडा बिचरा, त्यो कमेन्ट गर्नेहरू क्षुद्र मानसिकताका गलत मान्छे हुन्। हर्क साम्पाङज्यू कसै
तपाईँले एउटा भिडियोमा बोले बाबत तपाईँले चाहिँ पैसा लिनुहुन्छ अरे हर्क साम्पाङको माध्यमबाट भन्ने कुरा चाहिँ तपाईँहरूलाई आरोप लागेको देखियो।
अरे त्यो प्रमाणित गरिदिनुहोस् न। म तपाईँले कहाँ साइनाइड, पोटासियम साइनाइड ल्याउनुहुन्छ, त्यही चक्की खाएर त्यहीँ ढल्ने होला। त्यो वाहियात कुरा गर्ने। एक त हर्क साम्पाङज्यू यस्तो स्वच्छ छविको व्यक्ति हो, तपाईँहरूले सङ्गत गर्नुभएको छ, जसले न खानुहुन्छ न खुवाउनुहुन्छ, यो कुरा तपाईँलाई थाहा छ। दोस्रो होइन, दोस्रो म आफै पनि ताउलो जाउलो पकाउन समस्याग्रस्त मान्छे होइन, म गाउँको पनि धनी किसानको छोरो हो, यहाँ पनि म आफ्नो खुट्टामा उभिन्छु।
नखाइकन बाँच्नु तपाईँहरू।
हर्क साम्पाङज्यू भनेको नेपालमा मैले देखेको कमरेड पुष्पलाल पछिको स्वच्छ छविको व्यक्ति हो, मदन भण्डारी पछि।
अब तपाईँ हर्क साम्पाङको पार्टीमा चाहिँ टिका लाएर कहिले प्रवेश गर्ने?
होइन, यो अलिकति हामीले गम्भीरतापूर्वक कुनै पनि विषयलाई छलफल गर्नुपर्छ। हामीले सस्तो मस्तो विषय उठाउनु हुँदैन। म त हर्क साम्पाङज्यूको राष्ट्रवादी देशभक्त श्रमशील अभियानको सधैँभरि प्रशंसक हुँ। म हमेसा उहाँको तारिफ गर्छु, हमेसा उहाँलाई प्रोत्साहित गर्छु र हाम्रो सहकार्य पनि दिन आएपछि अगाडि बढिहाल्छ।
अब यो नयाँ नयाँ मिल्नुपर्छ भन्ने थियो, तर पुरानोहरू चाहिँ मिल्ने नयाँहरू चाहिँ नमिल्ने भएको भन्दाखेरि त्यही पुरानोहरूले नै फाइदा उठाउला जस्तो देखिन्छ।
यस्तो मिल्नको लागि विचार मिल्नु पर्यो।
तपाईँलाई के लाग्छ यो
बालेन शाहको भूमिका शङ्कास्पद छ, उनको विषयमा अख्तियारमा मुद्दा पनि छ, उनी देशभक्त होइनन् भन्ने प्रमाणित भइसकेको छ, उनी द्वन्द्वका खेतीपाती गर्छन्।
कसरी प्रमाणित भएर, कसरी प्रमाणित?
तपाईँले देखिरहनु भएको छ, सुरुमै काठमाडौँमा रहेका सुकुम्बासी गरिब भूमिहीन मजदुर ठेलावाला रिक्सावालालाई उनले खेदे भनेपछि उनको लोयल्टी कहाँ छ? यहाँको कुनै धन्दा सेठ चौधरीहरू कुनै मारवाडीसँग उनको सम्बन्ध गाँसिएको देखिन्छ, उनले तिनीहरूलाई
अनि ग्रेटर नेपालको नक्सा उहाँले राख्नुभयो आफ्नै कार्यालयमा।
तपाईँलाई म भन्नु होइन,
नेपाली फिल्मको के भन्छ भारतीय फिल्मको जब चाहिँ नेपालीको अस्मितामाथि आक्रमण गर्दाखेरि उहाँले नेपाली त्यो भारतीय फिल्मलाई नै बहिष्कार गर्नुभयो। त्यस्तो त्यस्तो राष्ट्रवादी कुरा चाहिँ नदेख्ने तपाईँहरूले
त्यो पब्लिसिटी स्टन्ट हो। फिल्मको विषयमा म
कसरी राष्ट्रको बारेमा बोलेको चाहिँ पब्लिसिटी हुन्छ सर?
तपाईँलाई म भनिदिन्छु, त्यो फिल्मको विषयमा चाहिँ मैले तपाईँलाई एउटा स्पष्ट गरौँ। बलिउडमा समेत विवादित भएर त्यहाँ इन्डियामा चल्न नसकेको फिल्मलाई उहाँले सस्तो लोकप्रियताको लागि यहाँ बहिष्कार गरे जस्तो गर्नु हो। त्यहाँ बलिउडमै टिक्न नसकेको फिल्म हो। फिल्मको विषयमा हामीले यो बुझौँ। दोस्रो, ग्रेटर नेपालको कुरा जहाँसम्म छ, एकाध मान्छे बाहेक ग्रेटर नेपालको एजेन्डा जसले उठाए तिनीहरू भेस्टेड इन्ट्रेस्टवाला मान्छे हो। ग्रेटर नेपाल भनेको अब पूर्वमा टिस्टा, पश्चिममा काँगडा सहितको ग्रेटर नेपालको जनसङ्ख्या कति हुन्छ? 8-9 करोड हुन्छ। ग्रेटर नेपाल बनेपछि भोलि त्यो भूभागको त्यो टेरिटोरीको मान्छेले जनमत सङ्ग्रह माग्छ। जनमत सङ्ग्रहमा हामी नेपाली हुने या ग्रेटर हिन्दुस्तानको हिस्सा हुने भनेर जनमत सङ्ग्रह मागिसकेपछि हामी नेपाली त स्वत अल्पमतमा पर्छौँ र उनीहरूले प्रजातान्त्रिक प्रक्रियाबाट नेपाललाई इन्डियामा गाभ्छन्। त्यसकारण यो खतरनाक खेल हो। र अहिले बालेन शाहले तपाईँलाई कहिले थाहा छ मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ, सालदाल जोडिएको छ भनेर कहिले बोल्नु भएको तपाईँलाई थाहा छ? छैन।
त्यसमा त तपाईँको पार्टी झन् बढी संलग्न छ नि त।
अनि उहाँले कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हो भनेर कहिले बोल्नु भएको छ?
अरे एमसिसीको बारेमा त तपाईँहरूको पार्टी त झन् मथियार भएर पहिलो नम्बरमा होइन।
होइन, सुन्नु न, त्यो कुरोमा त हामीले विरोध गरेका छौँ।
तपाईँले व्यक्तिगत रूपमा विरोध गरेर के गर्नु?
होइन,
पार्टीले संस्थागत रूपमा स्वीकारेको हो नि त।
कमसेकम गगन थापाहरू यिनीहरूले जसरी पनि एमसिसी पास गर्नुपर्छ भनेर अगाडि आइसकेपछि अर्को कुरा छोडिदिनु, परम्परागत पार्टीको कुरा छोडिदिउँ। हर्क साम्पाङ हामी सबै सडकमा आयौँ, गिरफ्तारी दियौँ। तर यो बालेन शाह भन्ने मान्छे कहाँ शीत निन्द्रा सुतेका थिए? त्यस कारणले गर्दा बालेन शाहको भूमिका शङ्कास्पद छ। बालेन शाहसँग सहकार्य गरेर हर्क साम्पाङज्यू अगाडि बढ्नुहुन्न। बरु सम्भावना चुनावी तालमेल रवि लामिछानेसँग हुन सक्छ।